एकैछिनको ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। दर्शकवृन्द, बेनी नगरपालिका 3 मुसुङ गाउँको शिरमा रहेको पर्यटकीय बेलढुङ्गामा पुग्दा त्यहाँको प्राकृतिक सौन्दर्यताले सबैलाई मोहित बनाउने गर्दछ। बस्तीको शिरमा रहेको अग्लो डाँडो, डाँडामाथिका प्राकृतिक रूपमै बनेको भ्यू टावर र घना जङ्गलको बिचमा रहेको प्राकृतिक भ्यू टावरबाट दृश्य अवलोकन गर्दा मन खुसीले फुरुङ्ग नहुने को होला र? जो कोही पनि प्रकृतिको वैभवले लट्ठै हुने गर्छ। धार्मिक तथा प्राकृतिक पर्यटनको अब्बल गन्तव्य यस क्षेत्र भने स्वदेशी तथा विदेशी पाहुनाको पर्खाइमा छ यति बेला।
म्याग्दीको मुसुङ र बागलुङको काठेखोला गाउँपालिकाको ओखलेको सिमानामा रहेको बेलढुङ्गा हिमशृङ्खला धौलागिरी क्षेत्रका बस्ती एवं प्राकृतिक भू बनोटलाई एकै ठाउँबाट अवलोकनका लागि उत्तम मानिन्छ। समुद्री सतहदेखि 3000 मिटर उचाइमा घना जंगलको बीचमा बेल आकारमा बनेको पहाडको भ्यू टावरबाट धौलागिरी र अन्नपूर्ण रेन्जका आधा दर्जन बढी हिमशृङ्खलाहरूलाई अवलोकन गर्न सकिन्छ। यहाँबाट हिमशृङ्खलासँगै म्याग्दी, पर्वत, बागलुङ जिल्लाका करिब 3 दर्जन मनोरम गाउँ बस्तीहरूलाई एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ।
प्रचार प्रसारको कमीले गर्दाखेरि यो ठाउँ ओझेल परेको हामी महसुस गर्न सक्छौँ। तपाईँको यो ठाउँबाट बागलुङ जिल्लाको तपाईँको 5वटा कोट मध्येको सबैभन्दा माथिको कोट पञ्चकोट देखिने हैन, यो देख्न सकिन्छ। तपाईँको बिउकोट हैन, तपाईँको अन्य हिम श्रृङ्खलाहरू तपाईँले यति बेला देखिसक्नु भएको छ, देख्नुभएको छ यी कुराहरू। अनि यो ठाउँबाट तपाईँको 8वटा जिल्लाका सिमाना।
प्राकृतिक भ्यू टावरको रूपमा रहेको बेलढुङ्गाबाट विभिन्न 8वटा जिल्लाका मनोरम बस्ती, प्राकृतिक छटाहरू मजाले अवलोकन गर्न सकिन्छ। धौलागिरी क्षेत्रका महत्त्वपूर्ण धार्मिक र ऐतिहासिक क्षेत्रहरू पनि सजिलैसँग अवलोकन गर्न सकिने भएकाले यस क्षेत्रको पर्यटकीय सम्भावना उच्च छ। डाँडोको शिरमा बेल आकारको थुम्कोबाट मनोरम दृश्यहरूको अवलोकनका लागि अहिले आन्तरिक पर्यटकहरू पुग्ने क्रम पनि बढेको छ। यस डिलको वरिपरि रेलिङ माथि चढ्नका लागि पहाडमा सिँढी निर्माण गर्न आवश्यक छ। पर्यटकीय दृष्टिकोणमा सम्भावना युक्त भए पनि अहिलेसम्म प्रचार प्रसार र पर्यटन पूर्वाधारको अभावले ओझेलमा परेको छ। प्राकृतिक रूपमै भ्यूटारको आकारमा रहेको बेलढुङ्गा र बेलढुङ्गा पुग्नकै लागि गरिने पदयात्राको क्रममा मुसुङ गाउँको शिरमा रहेको धार्मिक स्थल स्वर्गाश्रमलाई एकीकृत रूपमा पर्यटन पूर्वाधार गर्न आवश्यक छ।
यहाँदेखि चाहिँ यो स्वर्गाश्रम आफैमा धार्मिक नाम भएको हुनाले यहाँ ऋषि तपस्या गर्न आएको भन्ने छ। त्यो भएको हुनाले यो माथि डाँडालाई हामीले चाहिँ धार्मिक रूपमा र चाहिँ यहाँको प्राकृतिक सौन्दर्यताको जुन छता छ त्यसलाई पनि हामी सँगसँगै लगियो भने यसलाई धार्मिक पर्यटन र प्राकृतिक पर्यटनलाई सँगसँगै हामीले लगेर जान सकियो भने यसको सम्भावना राम्रो छ।
करिब 200 वर्ष पुरानो इतिहास बोकेको स्वर्गाश्रम ऋषिमुनिहरूले तपस्या गरी ज्ञान आर्जन गरेको यो ठाउँको रूपमा परिचित छ। मुसुङदेखि स्वर्गाश्रम हुँदै बागलुङको ओखलेको सिमानामा पर्ने देउरालीसम्म पुरानो गोरेटो बाटो भएकाले त्यहाँसम्म सहजै पुग्न सकिन्छ। देउरालीबाट झन्डै 15 मिनटको पदयात्रापछि घना जंगल र अक्करे भिरमा बनाइएको साँघुरो डोरोमा हिँड्नुपर्ने भएकाले तत्काल यस क्षेत्रमा पदमार्ग निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्ने स्थानीयको माग रहेको छ। मुसुङबाट स्वर्गाश्रम हुँदै देउरालीसम्मको गोरेटो बाटोलाई स्तर उन्नति गरी देउरालीबाट बेलढुङ्गासम्म व्यवस्थित पदमार्ग निर्माण गरी यो क्षेत्रको बारेमा प्रचार प्रसार गरेमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिने स्थानीयको आशा छ। बाह्रै महिना हिमशृङ्खला र प्राकृतिक भूबनोटलाई अवलोकन गर्न सकिने यो क्षेत्र फागुन चैतमा फुल्ने लाली गुराँसले सिँगारिने भएकाले पनि पर्यटन विकासमा थप आधारहरू देखिन्छ।
यो स्वर्गाश्रम धेरै पुरानो यो धार्मिक स्थल तथा पर्यटकीय क्षेत्र हो र यहाँ चाहिँ धेरै तपस्वीहरू चाहिँ आएर पहिला तपस्या गर्ने ठाउँ र यहाँ आइसकेपछि कालीगण्डकी, हिमशिखर र मुक्तिनाथको पनि दर्शन हुने र पाँचवटा स्थलहरूको दर्शन स्वतः हुने र यहाँ आएपछि सप्तऋषि डाँडाहरू छन्, 7वटा डाँडाहरू, यी डाँडाहरूको महत्त्व र चाहिँ बेलढुङ्गा अत्यन्तै माथि र।
मुसुङदेखि 1.5 घण्टामा स्वर्गाश्रम, त्यहाँबाट करिब 45 मिनटको दूरीमा बेलढुङ्गा पुग्न सकिन्छ। स्वर्गाश्रम र बेलढुङ्गाको पदयात्राबाट धौलागिरी, निलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायत आधा दर्जन हिमशृङ्खलाको अवलोकन गर्दा यात्राको क्रममा हुने थकान मेटिने गर्छ।
एकान्त र प्राकृतिक वातावरणमा रमाउनेहरूका लागि यो क्षेत्र लोभलाग्दो छ। स्वर्गाश्रम 12 वर्षसम्म तपस्या गरी बस्नुभएकी इन्दिरा माताको नेतृत्व र स्थानीयको पहलमा केही वर्ष अगाडि सञ्चालित महायज्ञबाट सङ्कलन भएको दान रकमबाट गणेश मन्दिर, पानी जम्मा गर्ने कुवा, आश्रम घर र तीर्थालु बस्ने सत्तल निर्माण गरिएको छ। स्वर्गाश्रमको दर्शन गरेमा अन्य 5 पवित्र तीर्थस्थलको दर्शन र मनोकामना पूरा हुने जनविश्वास समेत रहेको छ। अहिले दैनिक रूपमा पूजा हुने यस स्वर्गाश्रमबाट मनोरम हिमशृङ्खला र बेनी बजार सहित दर्जनौं गाउँ बस्तीलाई समेत अवलोकन गर्न सकिन्छ। स्वर्गाश्रममा हरेक वर्षको वैशाख 1 गते रथयात्रा समेत गरिँदै आएको छ। पुरानो इतिहास बोकेको आश्रमको प्रचार प्रसार गरी पर्यटन विकास गर्न सकेमा यस क्षेत्रमा धार्मिक पर्यटकहरूलाई भित्र्याउन सकिने देखिन्छ।
म्याग्दीको बेनी नगरपालिका 3 मा अवस्थित पर्यटकीय क्षेत्र स्वर्गाश्रम र बेलढुङ्गा पर्यटन पूर्वाधारको अभाव र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। यस क्षेत्रको पर्यटन पूर्वाधार निर्माण गरी धार्मिक एवं अन्य आन्तरिक र बाह्य पर्यटकहरू प्रशस्त मात्रामा भित्राउन सक्ने प्रशस्त सम्भावना रहेको छ। एबिसी रिपोर्टर कमल खत्री, म्याग्दी, स्वर्गाश्रम।